भाउजूले पनि मलाई चाहिँ अब के कुरामा चाहिँ कहिले पनि नाइ भन्दैन नि त।
त्यो माइली भाउजूकोमा केटाहरू पुरा पल्केको छ अरे कि खेतला जानु? त्यहाँ नराम्रो सुन्नु मात्रै न, म दुवैजनालाई छिनाइदिन्छु नि म। गएर माइली भाउजूको पात छुन्छस् कि चाक छुन्छस् कि जा, उठिहाल।
हेत।
उठिहाल न, जा, जा, माइली भाउजूको गइहाल।
होइन, यो मान्छेलाई। ओ बुढी।
होइन, किन बुढी बुढी भनिरहेको? छिटो घाँस काट न, पानी पर्नु आँटिसक्यो।
होइन क्या, आज तल मलाई खाना खानु बोलाएको छ क्या बेलुका।
होइन, फेरि कसकोमा?
तल हौ, माइली भाउजूकोमा हौ।
होइन, फेरि को माइली भाउजू? त्यो बुढा विदेशमा हुने माइली भाउजू?
अँ के।
परेको छैन जानुपर्ने। यहाँ घरमा बुढीले भात पकाइदिएको छैन? मैले खाना पकाइदिएको छैन तिमीलाई?
ए भगवान्, त्यस्तो होइन के। अब अस्ति म त्यहाँनिर 5 दिन रेगुलर खेतला गएको त्यो भाउजूकोमा होइन। अन्त मैले चाहिँ काम चाहिँ एकदम मजाले गरिदिएँ अरे, अब उसले भनेको जस्तै प्रकारले गरिदिएँ अरे होइन। अन्त उसलाई चाहिँ एकदम खुसी बनाइदिएँ अरे क्या मैले, अरूले चाहिँ अब मैले यस्तो गरेन अरे नि त। अन्त त्यही भएर चाहिँ एकदम त्यसको खुसीमा चाहिँ मलाई चाहिँ आज बेलुका चाहिँ अब अलि राम्रो अब खानासाना पार्टी यस्तो दिन्छु आऊ है भाइ भनेछ क्या।
कुनी कुनी काम गरेर खुसी बनायो कि के अरू गरेर खुसी बनायो नि? होइन, काम त तिमीले जस्तो अरूले पनि गर्छ त हौ, त्यहाँ सबैले गरिरहेको हुन्छ त।
हे भगवान्, तिमी त कस्तो उल्टा कुरा खेप्छौ के। अब त्यो भाउजूको पनि म कुरै काट्नु सक्दिनँ क्या। अब त्यो भाउजूले पनि मलाई चाहिँ अब केही कुरामा चाहिँ कहिले पनि नाइ भन्दैन नि त। जे कुरा पनि अब ल, अब मैले अब लु भाउजू भनेपछि अब रेडी भइहाल्छ क्या जे कुरामा पनि।
होइन, भन्नु चाहिँ के खोजेको? के भन्नु खोजेको?
हे भगवान्, तिम्रो त दिमागै के हो के हो। अरे अब मैले चाहिँ भन्नु खोजेको चाहिँ अब म टक्कै त्यहाँ जाँदाखेरि लु भाउजू चिया खाइदिउँ न भन्यो भने अब चिया बनाइदिइहाल्छ, लु रक्सी खाइदिउँ न भनेर रक्सी पनि दिइहाल्छ हो। अन्त बेला बेला अब साह्रो गाह्रो पर्दा पैसा माग्दा पैसा पनि दिइहाल्छ। त्यो भनेको के, अब मेरो बात चाहिँ काट्दैन उसले।
त्यो माइली भाउजूकोमा केटाहरू पुरा पल्केको छ अरे कि खेतला जानु? त्यहाँ नराम्रो सुन्नु मात्रै न, म दुवैजनालाई छिनाइदिन्छु नि म।
हे भगवान्, अब बुढा विदेशमा छ, ऊ एक्लै घरमा छ भन्दैमा के अन्त त्यो नराम्रो हुन्छ? अब त्यो भाउजूले अब सबै केटाहरूलाई राम्रो गर्ला, काम लाग्छ केटाहरू, गाउँको केटाहरू काम लाग्छ भनेर चाहिँ त्यो भाउजूले चाहिँ।
होइन, त्यो भाउजूलाई केटाहरू चाहिँ किन काम लाग्छ? केटीहरू पनि त हुन्छ काम लाग्ने। त्यहाँ छरछिमेकी भाउजूहरू हुन्छ अरू अरू।
ए भगवान्, बल तागतको कामको लागि त दाउरा काट्नु, मल बोक्नु, के गर्नुको लागि त केटाहरू चाहियो नि त। के
कुनी कुनी तिमी के को लागि जाँदैछौ नि जहिले तहिले?
हे भगवान्, अरे त्यही मैले भाउजूकोमा खेतला गएर तिमीलाई के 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 किनेर ल्याइदिन्छु, पैसा दिन्छु, अब त्यहीँ फेरि अब तिमी चाहिँ शङ्का गर्नु थालेको नाति एक दिन रात एक रात त्यो खाना खानु बोलाउँदाखेरि।
पर्दैन जानु, यहाँ घरमा भात नपकाएर यसो नगर नि बेसी। त्यहाँ गई म त हेर्न, घर आउने काम छैन नि, ती तल माइली भाउजूसँगै बस्नु, यहाँ घर सम्झेर आउने काम छैन नि बेलुका।
हेर बुढी, अब बुढाबुढीमा चाहिँ शङ्का पनि हुन्छ होइन, आँखा लगालग पनि हुन्छ, तर अब त्यो म गएँ भन्दैमा नराम्रो चाहिँ कहिले पनि हुँदैन। अब दुःख सुखमा काम लाग्ने मान्छे हो होइन, साह्रो गाह्रोमा। अब म चाहिँ एकछिन मन राखिदिनु भए पनि एकछिन चाहिँ जान्छु बेलुका।
लु जा, अहिले नै गइहाल्नु त, उठ, अहिले नै गइहाल जा। किन बेलुका मात्रै जान्स्? जा, गएर माइली भाउजूको पात छुन्छस् कि चाक छुन्छस् कि जा, उठिहाल, उठिहाल न, गयो जा।
हेत्तेरिका, यो मान्छे के पो हुन्छ?
यो बेलुका किन जानु, अहिले नै गइहाल जा, छिटो उठिहाल, तेरो माइली भाउजूलाई दिउँसो पकाएर दिन्छ, छिटो उठिहाल, होइन उठिहाल न, जा जा, माइली भाउजूको गइहाल।
हेत्तेरिका, के गर्छु? हेत्तेरिका, होइन यो मान्छेलाई किन तमस?
बेलुका।